छैनन्। एक अर्को देशभित्र विग्रह जन्मने सम्भावना, अन्तर सामुदायिक विग्रह जन्मने समुदाय सम्भावना, विभिन्न देशका विभिन्न भागका बिचमा आउने दूरीको सम्भावना अगाडि बढेर जान्छ यदि कुनै पनि तरिकाले राजकाजमा आलो काँचोपन आयो भनेदेखि। यो आन्तरिक कुरा भयो। अर्को विशेष गरी आजको विश्व भू राजनीति, चीन र भारत बिचको चाहिँ नि एक खालको प्रतिस्पर्धा र नेपालभित्र चाहिँ नि आन्तरिक कमजोरीले गर्दाखेरि नेपालको आफ्नो परराष्ट्र मामिला सहज ढङ्गले चलाउन नसकेको हाम्रो विगत जो छ त्यसलाई झन् भिरैमा ढकेल्ने अवस्था पनि आउन सक्छ। तसर्थ म के भन्छु भनेदेखि निलाम्बरजीले जसलाई चाहिँ नि काँचोपनको संज्ञा दिनुभयो, काँचोपनका साथ सरकार चल्यो भनेदेखि देशलाई भित्रबाट पनि खतरा, बाह्य शक्तिको तर्फबाट पनि खतरा छ। त्यसैले यस्तो बेलामा हामी गत निर्वाचन पश्चात हेरौँ, मुलुकलाई खबरदारी गर्ने को छ? जनताको आश मुख्य राजनीतिक दलहरू नै हो। तर कसले खबरदारी गरेको छ यो 2 महिना यता? सामाजिक सञ्जालमा रहने स्वतन्त्र नागरिकहरू ट्रोलिङ खपी खपी गाल पाई पाई विभिन्न तरिकाले चाहिँ नि लान्छना हुँदा हुँदै पनि विचारको दियो निभ्न दिएका छैनन्। जबकि राजनीतिक दलहरू उहाँहरूले बोले पनि कतै बोल्नु भएको छ भनेदेखि सुनिएको छैन। बोल्ने काम चाहिँ नि स्वतन्त्र नागरिकबाट भएको छ र मेरा मित्र पत्रकारहरूबाट भएको छ। अब यो यसरी चाहिँ धेरै टिक्दैन। ढिलो चाँडो राजनीतिक दलहरू जाग्नै पर्छ र यो हनीमुन पिरियड भन्ने कुराहरू तपाईँहरू बिर्सिदिनुहोस्। बेला बखतमा आफूले कुरा उठाउन नसक्ने अनिखेरि हनीमुन पिरियड भनेर चाहिँ नि बाटो तर्केर जाने पनि एउटा अवस्था हामीले देखेका छौँ। त्यो भएन र त्यसै सन्दर्भमा पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ। किनभनेदेखि संविधान संशोधनको विषय लिएर आइकन पनि राजनीतिक दलहरू एक ठाउँमा आएर यहाँहरू बिचमा चाहिँ आफ्नो कुरा राख्नुहुनेछ। विषय एकदम महत्त्वपूर्ण छ, तर म त्योभन्दा पनि बाहिर गएर भन्दैछु कि नेपालका जनताले अहिलेको विषम परिस्थितिमा दलहरूको बाख फुटेको देख्न चाहन्छन्, आवाज सञ्चार गरेको देख्न चाहन्छन्। नत्र भए त अहिले यो अल्गोरिदमको जमाना छ, थोरै बोल्नेको पनि प्रचारबाजी भयो भने के के न यसले त डङ्का पिट्यो, यसले त देशै खायो भन्ने हुन्छ। त्यसैले हामीहरू फेक न्युज भने के हो पत्ता लगाउँ, बट भनेको के हो, BOT बुझौँ, अनिखेरि फेक एकाउन्ट भनेको के बुझौँ। एल्गोरिदम भन्ने कुरा त नेपाली सञ्चार माध्यमले ल्याइसकेको छ, तर एल्गोरिदम भन्ने शब्द पनि हामीले राम्ररी नबुझिकन प्रयोग गरिरहेका छौँ। कसरी चाहिँ नि सामाजिक सञ्जालले मानव मस्तिष्कको प्रयोग गरेर नकारात्मक भावनालाई चाहिँ नि बेतोड दौडाएर लग्छ। सहज कुरा गर्ने, जस्तै यहाँ मञ्चमा आसीन जो नेतागणहरू हुनुहुन्छ उहाँहरूले त उच्छृङ्खल भएर बोल्नु भएको मैले सुनेको छैन, सहज कुरा भन्नुहुन्छ। त्यस्तो सहज कुरा सामाजिक सञ्जालले हतपत टिप्दैन। त्यो किन हो? यसको वैज्ञानिक, यसमा चाहिँ यस पछाडि पनि एउटा विज्ञान छ। त्यो बुझिकन नै ठुला दलहरूले, हामीले अहिलेसम्म बुझेका ठुला दलहरू भन्छु म, ले चाहिँ नि, र त्यसलाई अहिले भन्नुपर्दाखेरि लोकतान्त्रिक दल भनौँ, लोकतान्त्रिक दलहरूले यतातिर ध्यान दिनुपर्ने मलाई लाग्दछ। मेरो अर्को एउटा सुझाव पनि छ, संविधान संशोधनको सन्दर्भमा कतिपय अहिले आइरहेका आवाजहरूसँग हाम्रो कुरा पनि कहिले कहिले मिल्न जाला, तर गलत पात्रले लिएर आएको आवाज यही बेला हो भनेर मौका छोप्ने काम चाहिँ गर्नु हुँदैन संविधानको सन्दर्भमा। म भन्दछु यसमा उदाहरणको लागि सङ्घीयताको सन्दर्भ, जसमा यहाँ पनि राम्रो एउटा प्याराग्राफ सङ्घीयताको सन्दर्भमा चित्रबहादुर केसीजीको प्रस्तुतिमा छँदैछ। त्यो त सही मलाई लाग्छ, त्यो आफ्नो त्यो एकदम राम्रो विचार पनि हो, त्यसमा बहस गर्नुपर्ने हुन्छ आउँदा दिनहरूमा। तर अहिलेको अवस्थामा वर्तमान सरकारले अगाडि लिएर आएको संविधान संशोधन बहस पत्र निर्माण कार्यदल, यसमा बहस, यो विषय बहस गर्ने होइन भन्ने मेरो सुझाव हो। मेरो सुझाव हो यस कार्यदललाई विभिन्न दलहरूले बोइकट गर्नुपर्छ अहिलेको अवस्थामा।
किनभनेदेखि यहाँहरूले नै यहाँ चाहिँ नि कानुन क्षेत्रमा उच्च ज्ञान नभएको व्यक्तिलाई नै संयोजक बनाएर राखिएको छ समेत भनिसकेपछि त्यस्तो समितिमा अहिले जानुको अर्थ के? कम्तीमा पनि हामीहरू केही महिना कुरेर वर्तमान सरकार र वर्तमान सत्तारूढ पार्टी कति गम्भीर छ, संविधानप्रति कति चाहिँ नि वफादार छ र यस अन्तर्गत जान चाहन्छ कि चाहँदैन, त्यति ग्यारेन्टी भएपछि मात्रै छलफलमा बस्ने कुरा हुनुपर्छ जस्तो मलाई लाग्दछ। अब म यति पनि भनौँ कि किन अहिलेको अवस्थामा चाहिँ नि यो कार्यदल कसरी बन्यो को सन्दर्भ मात्रै होइन, अहिले कति कुराहरू हाम्रो ओपन सोसाइटीमा अनिर्णित हिसाबले हामीहरू जवाफदेही नखोजिकन अगाडि बढेका छौँ। मुख्यतः 23 गतेको बारेमा जवाफदेहीको कुरा पर्याप्त आइसकेको छ। कसले गोली हान्यो, कसले राजीनामा दिनुपर्ने दिएन, त्यति बेला 23 गतेको बेलुका यावत कुराहरू छँदैछन्। तर 24 गतेको देशव्यापी आगजनी, तोडफोड, यसको बारेमा जवाफदेही नखोजिकन म नेतागणहरूलाई नै म यो कुरा सोध्दछु, त्यसको जवाफदेहीको लागि आवाज नउठाइकन हामी देशलाई सुचारू राख्न चाहन्छौँ भनेदेखि त्यो सुचारू हिसाबले देश चल्नेवालै छैन। त्यसैले अरू काम गर्ने क्रममा 24 गतेको जवाफदेही, किनभने त्यति बेला त मुलुकको भौतिक संरचना, राज्यको भौतिक संरचना ध्वस्त पार्ने प्रायोजित योजना हुँदाहुँदै त्यसलाई हामीले चाहिँ अहिले यसमा कुरा नगरौँ भनेर छोड्न मिल्दैन। कार्की आयोगले यतातिर हेर्दै हेरेन, राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि रिपोर्टले के भन्छ हामीलाई थाहा छैन, त्यहाँबाट चाहिँ नि आँट पनि जुर्न सकेको छैन पुल्चोकबाट त्यो रिपोर्ट बाहिर लिएर आउने। तसर्थ मेरो एउटा सुझाव छ कि अहिलेको आजसम्म पनि हाम्रो निर्वाचन भयो, सरकार आयो, तर देशको परिस्थिति जर्जर नै छ, समाजको परिस्थिति जर्जर नै छ। जबकि संविधानलाई त एक हदसम्म लिकमा फिर्ता ल्याइएको छ, तर समाजको अवस्था चाहिँ नि जर्जर भएको हुनाले पनि हामीहरू जवाफदेहीको कुरा पनि एउटा कडीको रूपमा लिनुपर्छ अगाडि जानको लागि। भौतिक संरचना ध्वस्त पार्ने योजना मात्र थियो भने कि भौतिक संरचना ध्वस्त भयो, 9 लाख मिसिलहरू सर्वोच्चको जलाइए, राष्ट्रको चाहिँ पहिचान बोक्ने सिंहदरबार खरानी भयो, तर अनि राष्ट्रपति कार्यालय जल्यो। यति कुरा त्यसमा त हामी धेरै नजाउँ पनि, तर त्यति बेला चाहिँ नि भौतिक संरचना सिद्ध्याउने ध्वस्त पार्ने कुरा भइरहेको थियो भनेदेखि अहिले आएर राज्यको संस्थागत संरचना कमजोर बनाउने काम भइरहेछ। त्यसैले मैले हिजो एउटा कार्यक्रममा पनि उदाहरण त दिएको थिएँ, सर्वोच्चदेखि विश्वविद्यालयसम्मको कुरा त छँदैछ, संस्थागत संरचना कमजोर बनाउने काम भइरहेछ। यसमा म एउटा उदाहरण दिन्छु, काठमाडौँ युनिभर्सिटी, काठमाडौँ विश्वविद्यालय। हामीले सबैले मानेको अरू विद्यालय चाहिँ कहिले कहिले बाटो बिराउँदै गरेकोमा राजनीतिकरण भइरहेको यावत भइरहेको कुरा त कुरा छँदै थियो, हामीले सुनेकै हौँ। तर एउटा विश्वविद्यालय चाहिँ अलिकति अगाडि बढिरहेको छ है भनिरहेको सन्दर्भमा आजको दिनमा त्यो विश्वविद्यालयको यो पजनीको क्रममा न भाइस चान्सलर छ, न रजिस्ट्रार छ, न एउटा पनि डिन त्यहाँ रहेन, अब एउटा पनि डिन रहेन र एकाडेमिक काउन्सिल पनि खाली छ। यो के गर्न खोजेको? एउटा युनिभर्सिटी, जल्दो बल्दो युनिभर्सिटीलाई ध्वस्त पार्न खोजेको र त्यस्तै अन्य संरचना, अन्य संस्थागत संरचनाहरू। म अन्त्यमा यही भनेर चाहिँ नि संविधान संशोधन एउटा दुईटा कुरा गरेर म बिदा लिन्छु। यस्तो बेलामा राजनीतिक दलहरू जसका प्रतिनिधिहरू अहिले मञ्चमै हुनुहुन्छ, यहाँहरू र यहाँहरूका दल र यहाँहरूका नेतृत्वले मौनता साधेको सुहाउँदै सुहाएन। यहाँहरूले योभन्दा अगाडिको जनआन्दोलनमा र दशकौँ जेल नेलको कुरा गरौँ, एकदम चाहिँ नि यातना खा र पीडा खेप्नु परेको कुरा गरौँ, कति प्रताडनाका साथ तपाईँहरू आफै, तपाईँहरूका नेताहरू लड्नुभयो, आफै लड्नुभयो, अनि आफ्नै विगतको किन यतिको अपहेलना? मेरो प्रश्न यति हो कि आजको दिनमा जनताको लागि बोलिदिने पहिलाभन्दा गाह्रो अवस्थामा नागरिक समाजको कुरा नगर्नुहोस् अहिलेलाई, किनभनेदेखि हामीलाई थाहा छ कि 62-63मा पनि नागरिकहरूले बोलाउने भेलाहरूमा ठुलो जमात हुन्थ्यो र हामीलाई यो पनि थाहा थियो कि त्यो दलहरूले पठाएका हुन्। दलहरू आफू आउन नसकेको अवस्था, राजाले कदम चालिसक्दा सक्दै तर भिड देखिनु चाहिँ नि त्यो नागरिक समाजको तथाकथित अगुवाहरूले बोलाएका जमात थिएन, त्यो दलहरूले पठाएको। आजको दिनमा दलहरूले त्यसरी पठाउन सक्नुहुन्छ? मलाई लाग्छ सक्नुहुन्न। तर फेरि आत्मसमीक्षाको लागि समय पनि छैन अहिले, किनभनेदेखि राजासँग लड्दाखेरि राजा त एउटा प्रतिपक्षी, कतिपयको लागि त एउटा शत्रुकै रूपमा थिए, त्यसैले सजिलो थियो माहौल बनाउनलाई। अहिले झन्डै 2/3 शक्ति एकातर्फ छ र त्यसैले यो विचारको लडाइँ हुनुपर्ने हो। विचार अगाडि बढाउनको लागि जनता सामु जानुपर्ने दलहरू हुन्, नागरिक समाज होइन। र सामाजिक सञ्जालमा स्वतन्त्र नागरिकहरू हुँदै होइन। त्यसैले पनि यस्तो पेपरको महत्त्व त्यहाँ नै म देख्दैछु कि यसले अब तपाईँहरूलाई जुटबुनाउनलाई पनि सहयोग गर्ला। यसमा मलाई लागेको विषयवस्तु हेर्दाखेरि चाहिँ नि यो जुन गुणागत हिसाबले छोटो छोटोमा तर सही कुराहरू प्रष्ट रूपमा, कुनै पनि यहाँ गोलमटोल छैन, कुनै पनि कुरा चपाउने कुरा छैन। त्यसैले अब मलाई कतिपय कुरा एकदम चित्त बुझ्ने कुरा पनि यहाँ छँदैछन्। राज संस्था पुनर्स्थापन हुनु हुँदैन, धर्म निरपेक्षता कायम रहनुपर्छ, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु हुँदैन। र एउटा विषय जसमा मलाई लाग्दछ बहस आउँदा दिनमा हुनुपर्छ, सङ्घीयता खारेज गर्ने कि सङ्घीयतालाई अझै स्टडी गरेर यसलाई सच्याउन सकिने ठाउँ छ कि छैन छलफल गर्ने। तर मेरो सुझाव यति मात्रै कि अहिलेको लागि चाहिँ नि उठानको लागि र विशेष गरी चित्रबहादुरजीको जुन यो पेपरमा जस्तै राम्रै आएको छ, यो त हामीलाई विचारको लागि कागज भइहाल्यो। मेरो अहिलेको सुझाव चाहिँ के छ भनेदेखि कोही कोही दलहरू यो संविधान संशोधन बहस पत्र निर्माण कार्यदल बहस पत्र अरे, अरे बाप रे बाप, यो संविधान चाहिँ संविधान सभाले निकालेको, दुई दुईचोटि पहल गरेपछि संविधान सभाले पारित गरेको यो संविधान, यसमा चाहिँ यति हँसुवा पाराले बहस पत्र चाहिँ सरकारले गरेको समिति मार्फत चाहिँ जनता सामु आउने यो तरिका भएन। यसमा कोही कोही दलहरू चाहिँ सहभागी हुन गएको छ भन्ने हामीले बुझेकै छौँ, कोही कोही चाहिँ नि सहभागी हुनुभएको छैन। सहभागी नहुनेलाई चाहिँ नि धन्यवाद, बाँकीले पनि बोइकट गर्नुपर्छ भन्ने मेरो सुझाव। धन्यवाद।